खर्कबाट प्युठान जाँदै गरेको जीप अर्घाखाँचीको हंसपुरमा दुर्घटना हुँदा 11 जनाको मृत्यु। भारतको हिमाञ्चलमा हिमपहिरोमा पुरिएर 6 नेपाली मारिए। आफ्नो भारत भ्रमणबारे गृहमन्त्री निधिद्वारा संसदमा जानकारी। भारतीय प्रधानमन्त्री मोदीलाई बुझाएको पत्रमा प्रतिपक्षले आरोप लगाए जस्तो कुनै बुँदा उल्लेख नभएको भनाई। कंग्रेस र माओवादी केन्द्रसँग भएको 3 बुँदे सहमति तत्काल कार्यान्वयन गर्न माग गर्दै मधेसी मोर्चाद्वारा सरकारको ध्यानाकर्षण। टर्कीले सिरियामा गरेको हवाई आक्रमणमा 25 जनाको मृत्यु, सबै सर्वसाधारण रहेको अधिकारवादी संस्थाको भनाई। र रियो ओलम्पिकमा नेपालको प्रदर्शनबारे नेपाल ओलम्पिक कमिटिले संस्थागत रूपमा समीक्षा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिम विक्रम र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
अर्घाखाँचीको हंसपुर स्थित रतनमारीमा जीप दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। सदरमुकाम सन्धि खर्कबाट प्युठानको बाँदेकोटतर्फ जाँदै गरेको लु 1 ज 4878 नम्बरको जीप दुर्घटना हुँदा 9 जनाको घटनास्थलमै र 2 जनाको उपचारका लागि लैजाने क्रममा बाटोमा मृत्यु भएको हो। दुर्घटनामा गुल्मी फुर्को दह 8 का 59 वर्षीय भेषबहादुर थापा, प्युठान भनभने 1 का 55 वर्षीय बुद्धिराम परियार, प्युठान बाङगेम रोठ 8 का 68 वर्षीय सोमासिंह रोका मगर, अर्घाखाँची हंसपुरका 45 वर्षीय रामबहादुर घरती मगर र हंसपुर 4 का मिन बहादुर केसीको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै हंसपुर 1 का 36 वर्षीय देवबहादुर थापा, सनपा 2 की सीता नेपाली, गाडीधनी किम डाँडाका नारायण राणा, धारापानी 6 की 36 वर्षीय कमला पौडेल, गुल्मी पुर्को दह 4 का शिवकुमार र अर्घाखाँची हंसपुर 5 का हुमबहादुर घमको मृत्यु भएको छ। घाइतेमध्ये गम्भीर अवस्थाका 4 जनाको सन्धि खर्कमा उपचार हुन नसकेपछि लुम्बिनी अञ्चल अस्पताल बुटोलमा लगिएको छ। 2 जनाको सन्धि खर्कमा उपचार भइरहेको हाम्रा सहकर्मी वीरेन्द्र केसीले जनाएका छन्। उकालो चढ्दै गर्दा ब्रेक फेल भएपछि जीप सडकबाट करिब 7 किलोमिटर तल खसेको प्रहरी नायब उपरीक्षक नवरत्न पौडेलले जानकारी दिनुभयो। गाडी चालक उत्तम श्रीसलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
भारतको हिमाञ्चल राज्यमा गएको हिमपहिरोमा पुरिएका 6 जना नेपालीको मृत्यु भएको छ। गत शुक्रबार राति आएको हिमपहिरोमा परी रोल्पाको जितवाङ गाउँका एकै परिवारका 6 जनाको मृत्यु भएको मनाली स्थित मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका अध्यक्ष साइला लामाले बताउनुभयो। 45 वर्षीय लक्ष्मीराम सहित उनकी श्रीमती देवकुमारी, 11 वर्षीय परशु, 7 वर्षीय सुनिता, 6 वर्षीय सुरज र 4 वर्षीय कर्णबहादुरको हिमपहिरोमा परी मृत्यु भएको हो। हिमाञ्चलको राजधानी सिमलाबाट 12 घण्टाको सवारी दूरीमा रहेको रामपुर गाउँमा बसोबास गर्ने उनीहरू सडक निर्माणमा कार्यरत थिए। शुक्रबारै मृत्यु भएका उनीहरूको थप परिचय खुल्ने कागजात हालसम्म फेला नपरेको लामाले बताउनुभयो।
उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले आफ्नो भारत भ्रमणबारे सदनलाई जानकारी गराउनु भएको छ। आजको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारको विशेष दूतका रूपमा भारत भ्रमण गर्नु र प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय समकक्षी नरेन्द्र मोदीलाई पठाएको पत्रबारे जानकारी गराउन माग गरेपछि उहाँले जानकारी गराउनु भएको हो। उहाँले बाहिर चर्चामा आए जस्तो र प्रमुख प्रतिपक्षीले लगाएको आरोप जस्तो कुनै पनि बुँदा पत्रमा उल्लेख नगरिएको बताउनुभयो। उहाँले दुई देशबीचको उच्चस्तरीय भ्रमण र सम्बन्ध सुधारको विषय मात्र पत्रमा समावेश भएको जनाउनुभयो। बैठकमा एमाले सांसद भीम रावलले प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पठाएको पत्रबारे जानकारी माग गर्नुभएको थियो। उहाँले युद्धग्रस्त अवस्थामा मात्र विशेष दूत पठाउने राष्ट्रसङ्घीय मान्यता भए पनि नेपालले सामान्य अवस्थामा दूत पठाउनुको कारण माग गर्नुभयो। यस्तै चितवन र बैतडीमा भएको सवारी दुर्घटनाको विषयमा पनि निधिले सदनलाई जानकारी गराउँदै दुर्घटना न्यूनीकरणका लागि आवश्यक कदम चाल्न गृह मन्त्रालयले सुरक्षा निकायलाई निर्देशन दिइसकेको बताउनुभयो। राप्रपा नेपालका सांसद सुशील कुमार श्रेष्ठले गंगामाया अधिकारीको अवस्थाबारे सदनलाई जानकारी गराउन सरकारसँग माग गर्नुभएको थियो। यसैबीच सरकारले सार्वजनिक सवारी साधनले क्षमताभन्दा बढी यात्रु बोके 6 महिना सवारी चालकको लाइसेन्स निलम्बन गर्ने तथा रोड पर्मिट खारेज गर्ने प्रस्तावसहित नियमावली संशोधन प्रक्रिया अघि बढाएको छ। संसदमा एमाले सांसद रविन्द्र अधिकारीले पेश गरेको सडक सुरक्षा सम्बन्धी सार्वजनिक महत्वको प्रस्तावमाथि उठेको प्रश्नको जवाब दिने क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले नियमावली परिमार्जनको मस्यौदा तयार भइसकेको बताउनुभयो। उहाँले संशोधन प्रस्ताव गरिएको नियमावलीमा रुट पर्मिट खारेज, लाइसेन्स निलम्बन र खारेजी तथा सवारी इजाजत दर्ता रद्दको व्यवस्था गर्न लागि जानकारी दिनुभयो। बैठकले संसदीय समितिमा रहेका 5 जनाको नाम हेरफेर गरेको छ। बैठक भोलि बिहान 11 बजे पुनः बस्ने संसद सचिवालयले जनाएको छ।
उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मोर्चामा आबद्ध दलका नेतासँगको छलफलमा उहाँले माग सम्बोधन गर्न स्थानीय स्तरबाट नै जानकारी लिने काम भइरहेको भन्दै तथ्याङ्क संकलनपछि ठोस निर्णय गरिने बताउनुभयो। छलफलका क्रममा मन्त्री निधिले सरकारी मुद्दा खेपिरहेका आन्दोलनकारीको मामिलामा तथ्याङ्क संकलन भइरहेकाले भोलि बिहान 11 बजे कानून मन्त्रालय र महान्यायाधिवक्ताको कार्यालयका पदाधिकारीसँग छलफल गर्ने बताउनुभयो। संविधान संशोधन गर्ने विषयमा प्रधानमन्त्री तत्पर रहेकाले अबको केही दिनमा नै संसदमा संशोधन प्रस्ताव पेश गर्ने बताउनुभयो। सो क्रममा मधेस आन्दोलनका क्रममा मृत्यु भएका मध्ये सरकारले शहीद घोषणा गरेका 52 जनामा 16 जनाको नाम छुटेकाले उनीहरूको नाम थप्न गृहमन्त्रीलाई नामावली दिएको मधेसी मोर्चाका नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। सरकार गठन हुनुअघि सरकारले मधेसी मोर्चासँग संविधान संशोधन गर्ने लगायत 3 बुँदे सहमति गरेको थियो।
रानीपोखरी पुनर्निर्माण गर्दा पुरातात्विक मापदण्ड मिचेर बनाइएका संरचना भत्काउन पुरातत्व विभागले काठमाडौँ महानगरपालिकालाई निर्देशन दिएको छ। महानगरले रानीपोखरी पुनर्निर्माण गर्दा रड, सिमेन्ट र कंक्रिट प्रयोग गरेपछि स्थानीयवासीले विरोध गर्दै आएका छन्। मापदण्ड मिचिएका संरचना भत्काउन निर्देशन दिँदै विभागले आज महानगरलाई पत्र पठाएको छ। पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहालले पुरातात्विक महत्वको सम्पदा बनाउँदा सकेसम्म परम्परागत निर्माण सामग्रीबाट काम गर्नुपर्ने बताउनुभयो। रानीपोखरीको बीचमा रहेको वंशगोपाल मन्दिर जीर्णोद्धार गर्ने क्रममा कंक्रिट प्रयोग भएपछि त्यसलाई भत्काएर पुरानै स्वरूपमा निर्माण गर्न स्थानीयवासीले माग गरेका थिए। गत वर्षको भूकम्पले क्षतिग्रस्त बनाएपछि काठमाडौँ महानगरपालिकाले यसको पुनर्निर्माण थालेको थियो। महानगरका निमित्त कार्यकारी प्रमुख सनद थापाले पुरातात्विक महत्वको स्थल भएकाले पुरातत्व विभागले दिएको जुनसुकै आदेश महानगरले मान्नुपर्ने बताउनुभयो। यसअघि महानगरले पहिले पनि रड, सिमेन्ट र कंक्रिट प्रयोग गरेर त्यही अनुसार पुनर्निर्माण गरेको दावी गरेको थियो। पुरातत्वले भने महानगरको सो दावीलाई निराधार भन्दै आएको छ। करिब 11 करोड रुपैयाँ खर्च गरेर महानगरले मन्दिर पुनर्निर्माण गर्ने योजना बनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले तराई मधेस आन्दोलनका क्रममा भएका मानवीय र भौतिक क्षतिबारे आयोगले तयार पारेको विवरणका आधारमा निर्णय गरिने बताउनु भएको छ। कैलालीका थारू समुदायका प्रतिनिधिसँगको भेटमा प्रधानमन्त्री दाहालले टीकापुर लगायत तराई मधेस आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न बनेको सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको उच्चस्तरीय आयोगको सिफारिसका आधारमा सरकार अघि बढ्ने बताउनुभयो। उहाँले टीकापुरमा एसएसपी सहितका सुरक्षाकर्मीको हत्यामा प्रत्यक्ष संलग्न भएकाहरूलाई भने माफी दिन कठिन रहेको उल्लेख गर्नुभयो। भेटमा अगुवाहरूले थारू आन्दोलनको क्रममा लगाइएका झुटा मुद्दा खारेज गर्न, आन्दोलनका क्रममा थारू समुदायका घर पसलमा आगजनी र लुटपाटबाट भएको भौतिक क्षतिको क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने लगायत माग गर्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हुलाक सेवा विभाग सुन्धाराका एक नायब सुब्बाले टिकट बिक्रीमा 1 करोड बढी हिनामिना गरेको भन्दै विशेष अदालतमा आज भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोग अन्तर्गतको नेपाल फिलाटेलिक ब्युरोका मणिकुमार श्रेष्ठले 1,16,69,288 रुपैयाँ हिनामिना गरेको पाइएकाले मुद्दा दायर गरिएको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अख्तियारले श्रेष्ठलाई सोही बराबर बिगो माग दावी गर्दै भ्रष्टाचार निवारण ऐन बमोजिम सजाय हुनुपर्ने बताएको छ। श्रेष्ठ 2065 साल माघदेखि नेपाल फिलाटेलिक ब्युरोमा कार्यरत थिए।
लोकगायक खेमराज गुरुङको आज अन्त्येष्टि गरिएको छ। कलेजोको समस्याका कारण 41 वर्षको उमेरमा बिहिबार साँझ निधन भएका गुरुङको अपराह्न राजधानीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। गुरुङलाई एमाले सचिव ईश्वर पोखरेलले पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली दिनुभएको थियो। श्रद्धाञ्जलीका लागि गुरुङको शव आज बिहानै गृह जिल्ला सङ्खुवासभा लगी राजधानी ल्याइएको थियो। करिब 1.5 घण्टा सङ्खुवासभाको टुडीखेलमा राखिएको उहाँको शव प्रज्ञा प्रतिष्ठानमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। यसैबीच गैराती निधन भएका पूर्व मन्त्री एवं जनजाति अगुवा गोरेबहादुर खपाङ्गीको अन्त्येष्टि भोलि गरिने भएको छ। हिजो अपराह्न पिसाबमा समस्या देखिएपछि बाँसबारी स्थित न्युरो अस्पताल भर्ना गरिएका 70 वर्षीय खपाङ्गीको गैराती 10:30 बजे निधन भएको हो। उहाँको शवलाई श्रद्धाञ्जलीका लागि आज 3 बजेबाट कलङ्की स्थित मगर संघको कार्यालयमा राखिएको छ। अन्तिम श्रद्धाञ्जलीका लागि खपाङ्गीको शव भोलि बिहान 8 बजेदेखि 12 बजेसम्म खुल्ला मञ्चमा राखिनेछ। खपाङ्गी पूर्व राजा ज्ञानेन्द्र शाहको शासनकालमा विक्रम सम्वत 2069 साल भदौ 22 गते महिला तथा बालबालिका मन्त्री बन्नुभएको थियो।
विश्व स्काउट संगठनको महिला विभागको 12औं एसिया प्रशान्त क्षेत्रीय सम्मेलन भोलि काठमाडौँमा सुरु हुँदैछ। नेपाल स्काउटले काठमाडौँको लैनचौर स्थित कार्यालयमा आज पत्रकार सम्मेलन गरी भोलि सुरु भएर सम्मेलन 17 गते सम्पन्न हुने जानकारी गराएको हो। 5 दिनसम्म चल्ने सम्मेलनमा महिला स्काउट शिक्षाको विकास, नेतृत्व र जिम्मेवारी लगायतका विषयमा छलफल हुने जनाइएको छ। सम्मेलनमा एसिया प्रशान्त क्षेत्रका 26 देशका प्रतिनिधि र अन्य आमन्त्रित गरी 250 जनाको सहभागिता रहने स्काउटका नेपाल प्रमुख रबिन दाहालले जानकारी दिनुभयो। विश्व गर्ल गाइड तथा स्काउट संगठनको स्थापना भएको 33 वर्षपछि नेपालमा पहिलो पटक सम्मेलन हुन लागेको हो।
स्वास्थ्य मन्त्री गगन थापाले संविधान कार्यान्वयनमा एमाले पनि सघाउने विश्वास व्यक्त गर्नुभएको छ। हरितालिका तीजको अवसरमा काभ्रेको पातले खेतमा आयोजित कार्यक्रममा मन्त्री थापाले संविधान कार्यान्वयनका लागि एमालेलाई पनि सहमतिमा ल्याउनु पर्ने बताउनुभयो। मधेसलाई विश्वासमा नलिकन स्थानीय निकायको चुनाव सम्भव नहुने भन्दै उहाँले सार्थक संवादबाट निकास खोज्नुपर्ने बताउनुभयो। चैतसम्ममा स्थानीय निकायको निर्वाचन नभए संविधान कार्यान्वयन भएको नमानिने भन्दै उहाँले चुनाव गराइ छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सभामा आज भएको छुट्टा छुट्टै घटनामा दुईजनाको मृत्यु भएको छ। सदरमुकाम खाँदबारीमा मे 5 प 7191 नम्बरको मोटरसाइकल को ठक्करबाट पैदल यात्री खाँदबारी एकी 72 वर्षीय मुगादेवी खतिवड़ाको मृत्यु भएको छ। मोटरसाइकल चालक पूर्णबहादुर सावालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै खाँदबारी एका सुरज राईको छुरा प्रहारबाट भोजपुरका सुभाष तामाङको मृत्यु भएको छ। छुरा प्रहार गर्नुका कारण नखुलेको र राई फरार रहेकाले खोजी भइरहेको प्रहरीले जनाएको छ।
यसअघि प्रसारित पूर्व मन्त्री गोरेबहादुर खपाङ्गी सम्बन्धी समाचारमा खपाङ्गी पूर्व राजा ज्ञानेन्द्र शाहको शासनकालमा 2059 साल भदौ 22 गते महिला तथा बालबालिका मन्त्री बन्नुभएको थियो भन्नुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
झापा डायरीबाट पर्वत पोर्तेलको नमस्कार। झापामा 200 हाराहारीमा सञ्चालित मेन पावर कम्पनी मध्ये अधिकांश गैर कानुनी छन्। वैदेशिक रोजगार विभागका अनुसार 12वटा मात्र मेन पावर वैधानिक रूपमा दर्ता भई सञ्चालित छन्। उनीहरूले शाखा सञ्चालनको इजाजत लिएका छन्। वैदेशिक रोजगारीका लागि सुरक्षित आप्रवासन कार्यक्रम झापाका संयोजक हरिप्रसाद मैनालीका अनुसार शाखा सञ्चालनको इजाजत नलिएकाहरूले व्यवसाय सञ्चालन गर्न मिल्दैन, तर खुलेआम गरिरहेका छन्। जिल्लामा 165वटा मेन पावरहरूले एजेन्टको इजाजत लिएर कारोबार गरिरहेका छन्। 2 लाख धरौटी तिरेपछि सरकारले एजेन्टको इजाजत दिन्छ। उनीहरूलाई मार्केटिङ गर्न मात्रै अधिकार छ, राहदानी लिन मिल्दैन, तर खुलेआम आर्थिक कारोबारै भइरहेको छ। झापामा तन्नेरी मात्र जिम धाउँदैनन्, 50 वर्ष नागेका पाका पनि धाउँछन्। मेचीनगर क्षेत्रका ज्येष्ठ नागरिकलाई लक्षित गरी अठोट नेपाल नामक गैर सरकारी संस्थाको पहलमा जिमखाना सुरु भयो 4 महिना अघि। अठोट नेपालका उपाध्यक्ष नगेन्द्र गुरुङले बेलायतमा रहँदा ज्येष्ठ नागरिकको स्वास्थ्यप्रति त्यहाँको सरकारले देखाएको चासो अनुभव गरेका थिए। त्यही अनुभवलाई नगेन्द्रले आफ्नो ठाउँमा प्रयोग गरेका हुन्। उनले जिमखानाका लागि करिब 7 लाख रुपियाँको सामग्री समेत हालै प्रदान गरेका छन्। 50 वर्ष माथिका करिब 40 जना वृद्ध वृद्धा जिम धाइरहेका छन्। डाक्टरको औषधिले निको नभएका रोगहरू पनि जिम धाउन थालेपछि निको भएको उनीहरूले महसुस गरेका छन्। नेपाल खेलकुद पत्रकार मञ्च झापाले वर्षेनी स्पोर्ट्स अवार्ड आयोजना गर्ने भएको छ। झापाका उत्कृष्ट खेलाडी तथा प्रशिक्षक सहित 4 जनालाई जनही 10,000 राशिको पुरस्कार सहित अवार्ड प्रदान गरिने अध्यक्ष रमेश समदर्शी राईले जानकारी दिनुभयो। अध्यक्ष राईले यो वर्षको स्पोर्ट्स अवार्डको मिति चाँडै तोकिने बताउनुभयो। स्पोर्ट्स अवार्डका लागि अखिल नेपाल फुटबल संघ एन्फाका केन्द्रीय सदस्य पंकज विक्रम नेम्बाङले दिवंगत भाइ तथा पूर्व फुटबलर आशिष नेम्बाङको स्मृतिमा वार्षिक 50,000का दरले 3 वर्षसम्म 1,50,000 रुपियाँ उपलब्ध गराउने बताएका छन्। झापा डायरी आजलाई यति नै। पर्वत पोर्तेल बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। गुणस्तर तथा नापतोल विभागले मापदण्ड विपरीत सञ्चालन भइरहेका ललितपुरका पेट्रोल पम्पमा माथि कारबाही थालेको छ। विभागले कुमारीपाटी स्थित मच्छिन्द्र आयल स्टोरलाई जरिवाना तिराएको छ भने पुलचोक स्थित साझा पेट्रोल पम्प, लेले स्थित टीका भैरव सेन्टर पम्प, कुमारीपाटी स्थित महायान पेट्रोल पम्प र हरिसिद्धि स्थित त्रिशक्ति फ्युल स्टोरलाई थप एक महिनाका लागि सिलबन्दी गरेको छ। गुणस्तर तथा नापतोल विभागका बजार निरीक्षक कमल ओझाले कुमारीपाटीको मसिन्द्र बाहेक अन्य पम्पमाथि थप अनुसन्धानका लागि एक महिना थप सिलबन्दी गरिएको बताउनुभयो। अधिकांश पम्पका मेसिनमा गडबडी देखिएको उहाँले बताउनुभयो। गुणस्तर तथा नापतोल विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले नियतवश मेसिन मिलाल गरेकाहरूलाई कालोबजारी ठगीमा मुद्दा चलाइने बताउनुभयो। यस्तै अनुगमन टोलीले सिद्धार्थ लुम्बिनी त्रिवेणी ग्यास उद्योगका डिपोहरूमा छापा मारेको थियो। छापा मार्ने क्रममा तौल घटी, म्याद नागेका, तौल उल्लेख नभएका, लेदो जमेको, ग्यास लिक भएको सिलिन्डर फेला पारेको थियो। अधिकांश डिपो सञ्चालकहरूले सम्बन्धित कम्पनीको लापरवाहीका कारण यस्तो देखिएको स्पष्टीकरण दिएका छन्।
सेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले बढेको छ। नेप्से 17.61 अङ्कले बढेर 1748.23 अङ्कमा पुगेको हो। होटल र जलविद्युत बाहेक अन्य सबै समूहको उपसूचक आज बढेको छ। आज कुल 141 कम्पनीको 6260 कारोबारबाट 1,35,91,73,234 रुपियाँ बराबरका 13,15,647 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीले सिरियामा गरेको हवाई आक्रमणमा कम्तीमा 25 जनाको मृत्यु भएको छ। जाराबुलुस सहर नजिकै सो आक्रमण भएको हो। टर्कीले आक्रमणमा मारिने सबै कुर्दिस लडाकु भएको दावी गरे पनि सो क्षेत्रमा रहेका मानवाधिकारवादी सङ्घ संस्थाले भने सर्वसाधारण मारिएको बताएका छन्। टर्कीले इस्लामिक अतिवादी संगठन IS र कुर्दिस लडाकु विरुद्ध भन्दै 5 दिनदेखि सिरियामा आक्रमण जारी राखेको बीबीसीले उल्लेख गरेको छ। टर्कीको यो कदमलाई अमेरिकाले साथ दिएको छ।
अब खेल समाचार। ब्राजिलमा सम्पन्न रियो ओलम्पिकमा नेपालको प्रदर्शनलाई लिएर नेपाल ओलम्पिक कमिटी एनओसीले संस्थागत रूपमा समीक्षा गर्ने भएको छ। प्रत्येक ओलम्पिक प्रतियोगितामा नेपालको प्रदर्शन निराशाजनक देखिएपछि एनओसीले नेपालको सहभागिता र नतिजामा केन्द्रित रहेर खेलाडी, प्रशिक्षक र सरोकारवाला निकायसँग छलफल गर्ने तयारी गरेको हो। एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठले ओलम्पिकमा नेपालको नतिजाको विषयमा केन्द्रित भएर एक हप्ताभित्र सरोकारवाला निकायसँग गम्भीर समीक्षा गरेर आगामी कार्ययोजना तयार पारिने बताउनुभयो। ठूला प्रतियोगितामा लामो तयारी र लगानी गर्नुपर्ने भएकाले सरकारसँग सहकार्य गरेर नयाँ योजना ल्याउने तयारी भएको अध्यक्ष श्रेष्ठले दावी गर्नुभयो। ओलम्पिकमा नेपालको कमी कमजोरीका विषयमा व्यापक छलफल गरेर अनुभवका आधारमा अघि बढ्नुपर्नेमा उहाँको जोड थियो।
शहीद स्मारक बी डिभिजन लिगको पछिल्लो खेलमा पुलचोक स्पोर्ट्स क्लबले सामाजिक युथ क्लबलाई 4 गोल अन्तरले पराजित गरेको छ। काठमाडौँको हलचोक मैदानमा आज भएको खेलमा पुलचोकलाई जिताउन कमल थापा, आशिष गुरुङ, पूर्णबहादुर गुरुङ र मिलन गुरुङले समान एक गोल गरे। सामाजिक युथ क्लबका सुभाष तामाङले एक गोल फर्काए। जितपछि 6 अङ्क जोड्दै पुलचोक तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। सामाजिक तालिकामा अङ्कविहीन छ। आजै भएको पहिलो खेलमा खुमलटार युथ क्लब र बाँसबारी क्लबले 1-1 गोलको बराबरी खेलेका छन्। खेलमा अग्रता बाँसबारीले 27औं मिनटमा विनोद गुरुङको गोलबाट लिएको थियो। खुमलटारका ठाकुर श्रेष्ठले 52 मिनटमा बराबरी गोल फर्काएका थिए।
पाकिस्तान विरुद्धको दोस्रो वनडे क्रिकेटमा इङ्ल्यान्ड 4 विकेटले विजयी भएको छ। जितपछि 5 म्याचको सिरिजमा घरेलु टोली इङ्ल्यान्डले 2-0ले अग्रता लिएको छ। 252 रनको लक्ष्य इङ्ल्यान्डले 15 बल अगावै 6 विकेट गुमाएर लक्ष्य भेटायो। उसको जितमा जोए रुटले सर्वाधिक 89 रनको योगदान गरे। कप्तान इयान मोर्गनले 68 तथा बेन स्टोक्सले 42 रन बनाए। पाकिस्तानका इमाद वासिमले सर्वाधिक 2 विकेट लिए। यसअघि लर्ड्समा टस जितेर ब्याटिङ गरेको पाकिस्तान निर्धारित ओभरभन्दा एक बल अगावै 251 रनमा समेटिएको थियो। सरफराज अहमदले 105 रन बनाएको इनिङ्समा इमाद वासिमले not out 63 run बनाए। इङ्ल्यान्डका मार्क वुड र क्रिस वोक्सले समान 3 विकेट लिए। तेस्रो खेल पर्सि मंगलबार हुनेछ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। सन्धिखर्कबाट प्युठान जाँदै गरेको जीप अर्घखाँचीको हंसपुरमा दुर्घटना हुँदा 11 जनाको मृत्यु। भारतको हिमाञ्चलमा हिम पहिरोमा पुरिएर 6 नेपाली मारिए। आफ्नो भारत भ्रमणबारे गृहमन्त्री निधिद्वारा संसदमा जानकारी। भारतीय प्रधानमन्त्री मोदीलाई बुझाएको पत्रमा प्रतिपक्षले आरोप लगाए जस्तो कुनै बुँदा उल्लेख नभएको भनाई। कंग्रेस र माओवादी केन्द्रसँग भएको 3 बुँदे सहमति तत्काल कार्यान्वयन गर्न माग गर्दै मधेसी मोर्चाद्वारा सरकारको ध्यानाकर्षण। टर्कीले सिरियामा गरेको हवाई आक्रमणमा 25 जनाको मृत्यु, सबै सर्वसाधारण रहेको अधिकारवादी संस्थाको भनाई। र रियो ओलम्पिकमा नेपालको प्रदर्शनबारे नेपाल ओलम्पिक कमिटिले संस्थागत रूपमा समीक्षा गर्ने। हस्त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी हिमविक्रम र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।